डेनमार्क आउनको लागि स्टुडेन्ट्सले या डिपेन्डेन्टले कति ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ त? यो क्वेसनको एन्सर चाहिँ म आजको भिडियोमा तपाईहरुलाई गर्नेछु। नमस्ते, तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। ब्याङ्क ब्यालेन्स भनेको चाहिँ तपाईको एकदमै इम्पोर्टेन्ट पार्ट हो तपाईको रेसिडेन्स पर्मिट पाउनको लागि। सबै अफर लेटर पनि पाइसक्नुभयो, अब तपाईले भिजाको लागि लज गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुनसक्छ हैन। अनि अर्को कुरा म तपाईलाई सुरु गर्नुभन्दा अगाडि के भन्न चाहन्छु भने नेपालमा चाहिँ ब्याङ्क ब्यालेन्स देखाउने भनेर धेरै स्क्यामहरू चलिरहेछ हैन। जस्तै एक दिन मात्रै ब्याङ्क ब्यालेन्स देखाउन हुन्छ भने तपाईलाई एटलिस्ट भिजा आउन्जेलसम्म, भिजा वेटिङ टाइम त लाइक नर्मल्ली डेनमार्कको 2 मन्थ्स हो नि त। तपाईले एक दिन पैसा कसैसँग बरो गर्नु भएको छ भने एक दिनको ब्याज तिर्नुहुन्छ नि त। अब तपाईलाई इन्टेन्सनल्ली यहाँ चाहिँ के गरिन्छ नेपालमा भने 2 महिनासम्म जबरजस्ती ब्याङ्क ब्यालेन्स राख्न लगाइन्छ। अब तपाईलाई फकाएर राख्न लगाइन्छ सुरुमा त हैन। यदि फकाएर तपाईलाई लागेन भने तपाईलाई डर देखाइन्छ कि तपाईको भिजा रिजेक्ट हुन्छ, भिजा क्यान्सल हुन्छ, तपाईको ब्याङ्क ब्यालेन्स आफ्नो जस्तो देखिँदैन, फेक जस्तो देखिन्छ, फ्रड जस्तो देखिन्छ भन्ने कुराहरू आउँछ। आजको भिडियोमा म यो सबै कुराको क्वेसनको एन्सर दिनेछु तपाईहरूलाई। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। ब्याङ्क ब्यालेन्स किन देखाउने त? फर्स्टमा यो क्वेसन हुनसक्छ हैन तपाईहरुमा। जस्तै ब्याङ्क ब्यालेन्स हामीले किन देखाउँछौँ भन्दाखेरि चाहिँ त्यो ब्याङ्क ब्यालेन्स देखाउनु भनेर एम्बेसीले किन भन्या हुन्छ भने त्यो ब्याङ्क ब्यालेन्स भनेको चाहिँ तपाईहरुले चाहिँ यति एक वर्षसम्म चाहिँ बस्नको लागि तपाईसँग आफैसँग सफिसियन्ट फन्ड छ कि छैन हैन, तपाई आफ्नो खर्च आफै धान्न सक्नुहुन्छ कि हुन्न यहाँ आउँदाखेरि भन्ने कुराहरू चाहिँ तपाईको ब्याङ्क ब्यालेन्सले भन्छ। जस्तै ब्याङ्क ब्यालेन्स तपाईको एउटा सर्टेन अमाउन्ट देखाउन लगाएको हुन्छ हैन एम्बेसीले, त्यो अमाउन्ट चाहिँ तपाईसँग सफिसियन्ट हुनैपर्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईले यहाँ आएर काम पनि पाउनु भएन, अनि त्यस पछाडि अरू पनि केही पाउनु भएन, जबहरू केही पाउनु भएन, अनि तपाईसँग पैसा पनि भएन भने त तपाईलाई बस्न अप्ठ्यारो हुन्छ हैन, यहाँको लिभिङ एक्सपेन्सेस धान्न अप्ठ्यारो हुन्छ, यहाँको लिभिङ एक्सपेन्सेस अलरेडी हाई छ। हो, त्यति चाहिँ एक वर्ष चाहिँ तपाईले कभर गर्न सक्नुहुन्छ कि हुन्न आफैले कुनै पनि काम नगरिकन भनेर देखाउने हो त्यो ब्याङ्क ब्यालेन्स भनेको। डेनमार्कको चाहिँ रेसिडेन्स पर्मिटको लागि चाहिँ सबै प्रोसेसहरू हामी न्यू टु डेनमार्क भन्ने वेबसाइट छ हैन, न्यू टु डेनमार्क भन्ने वेबसाइटबाट चाहिँ गर्न सक्छौँ। त्यहाँबाट सबैले मैले चाहिँ सबै कुरा रिसर्च गरेर, आफूले स्टडी गरेर, मैले नै आफैले गरेर यहाँसम्म आएको भएर हैन म तपाईहरुलाई यो कुराहरू भन्न गइरहेको छु। यो एकदमै इम्पोर्टेन्ट कुरा छ हैन। यही कुरा नजान्दाखेरि नेपालमा धेरैजनाले या भनौँ न धेरै कन्सल्टेन्सीहरूले म्यानुपुलेट गरिरहेको अवस्था छ अहिले। मसँग एक दुईवटा भिडियो त नभनौँ, मसँग एक दुईवटा अडियो रेकर्डिङहरू छ। मैले कन्सल्टेन्सीहरूलाई फोन गरेको थिएँ कति ब्याङ्क ब्यालेन्स राख्नुपर्छ, कति टाइमको लागि राख्नुपर्छ भनेर। I was sucked हैन यो सुन्दाखेरि, लाइक मलाई थाहा थियो एक दिन राख्दा हुन्छ भनेर हैन, तर उनीहरूले चाहिँ यस्तो यस्तो कुराहरू भन्थ्यो। म कुनै दिन तपाईहरुलाई त्यो अडियो रिलिज गरेर देखाउनेछु। हामीले नर्मल्ली ब्याङ्क ब्यालेन्स देखाउने भनेको दुईटा केसको लागि हो। एउटा भनेको स्टुडेन्टको केसको लागि भयो, अर्को भनेको डिपेन्डेन्टको केसको लागि भयो। स्टुडेन्टले चाहिँ नर्मल्ली ब्याङ्क ब्यालेन्स देखाउनै पर्दैन क्या। जस्तै तपाईले ट्युसन फी तिर्दै हुनुहुन्छ भने, जस्तै अहिले एक सेमिस्टरको फी तिर्दै हुनुहुन्छ या 1 इयरको फी तिर्दै हुनुहुन्छ भने चाहिँ त्यो नै तपाईको सफिसियन्ट फन्ड छ भन्ने आधार हो क्या। त्यो नै तपाईको चाहिँ सबैसँग सफिसियन्ट फन्ड छ, तपाई आफ्नो लिभिङ एक्सपेन्सेस धान्न सक्नुहुन्छ भन्ने एउटा प्रुफ हो। त्यही भएर चाहिँ तपाईले कुनै पनि ब्याङ्क ब्यालेन्स देखाउनै पर्दैन क्या। हो, यही कुरामा चाहिँ कन्सल्टेन्सीले तपाईहरुलाई धेरै म्यानुपुलेट गरिरहेको हुनसक्छ हैन। किन रिस्क लिन्छौ भाइ, किन रिस्क लिन्छौ बहिनी, यो देखाउनुपर्छ तिमीले, यति देखाएनौ भने भरे भोलि यही कुराले गर्दा भिजेक्ट रिजेक्ट भयो भने हामीलाई केही पनि नभन्नु, यस्तो यस्तो खालको कुराहरू सुन्नुहुन्छ तपाईले हैन। अनि जुन कुरा चाहिँ तपाईले फ्याक्ट चेक गर्नुहुन्छ भने चाहिँ न्यू टु डेनमार्कको वेबसाइटमा जानु हैन, म साइडमा स्क्रिनमा पनि देखाइदिन्छु तपाईहरुलाई। त्यहाँनिर मजाले क्लियरली लेखेकै छ क्या, तपाईले फी तिर्नु भएको छ भने, फर्स्ट सेमिस्टरको फी तिर्नु भएको छ या फर्स्ट इयरको फी तिर्नु भएको छ भने त्यो नै तपाई चाहिँ लिभिङ एक्सपेन्सेसको लागि सफिसियन्ट फन्ड हो र अरू एडिसनल ब्यालेन्स देखाउनु पर्दैन भनेर त्यहाँ मजाले लेखेकै छ क्या। हो, स्टुडेन्टले ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ, तर कस्तो केसमा मात्रै देखाउनुपर्छ भन्दाखेरि यदि तपाईले चाहिँ ट्युसन फी तिर्नु परेको छैन, यहाँ त मान्छेहरू स्कलरसिपमा पनि आउनुहुन्छ हैन, स्कलरसिपहरू पाएर आउनुहुन्छ या अरू कुनै युरोपियन ग्रान्टहरू पाएर आउनुहुन्छ। हो, त्यो केसमा यदि तपाईलाई चाहिँ ट्युसन फी वेभर या स्कलरसिप, यो दुईटा छुट्टै छुट्टै टर्म हो हैन, स्कलरसिप पाउनु भएको छ भने या ट्युसन फी चाहिँ फर्स्ट सेमिस्टरको फी चाहिँ वेभर पाउनु भएको छ भने त्यो केसमा चाहिँ फेरि तपाईले तपाईको लिभिङ एक्सपेन्सेस एक वर्ष पुग्ने लिभिङ एक्सपेन्सेस देखाउनु पर्ने हुन्छ। अनि यदि तपाईहरू डिपेन्डेन्टसँगै अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यतिखेर पनि स्टुडेन्टको पार्टको देखाउनु पर्दै पर्दैन हैन। तपाईहरुले कुनै पनि फन्ड देखाउनै पर्दैन यदि ट्युसन फी तिर्नु भएको छ भने। यदि तपाईलाई स्कलरसिप दिएको छ या वेभर दिएको छ भने चाहिँ डिपेन्डेन्टसँगै एप्लाई गर्नुभएको छ भने चाहिँ दुईजनाकै कम्बाइन्ड देखाउनु पर्यो हैन। यदि तपाईले चाहिँ ट्युसन फी तिर्नु भएको छ भने स्टुडेन्टको त सकिगयो, तर तपाईले डिपेन्डेन्टको चाहिँ एक वर्ष चाहिँ तपाईले आफ्नो डिपेन्डेन्ट आफ्नो पार्टनरलाई चाहिँ यहाँनिर ल्याएर सबै एक्सपेन्सेसहरू कभर गर्न सक्छु भनेर चाहिँ देखाउनु पर्ने हुन्छ। अर्को केस पनि हुन्छ, यदि तपाईहरुको बच्चा छ, सानो बच्चा छ भने बच्चाको केसमा पनि तपाईहरुले थोरै बढी देखाउनु पर्ने हुन्छ। फर्स्टमा त मैले स्टुडेन्टको केसमा भन्छु, यदि तपाईले ट्युसन फी तिर्नु पर्दैन, वेभर छ या स्कलरसिप छ तपाईको, कुनै पनि तरिकाले चाहिँ तपाईले ट्युसन फी चाहिँ तिर्नु परेन या फ्रीमा पढ्न आउँदै हुनुहुन्छ भने त्यो केसमा लिभिङ एक्सपेन्सेस देखाउने। त्यतिखेर चाहिँ तपाईले 81,840 DKK चाहिँ तपाईले देखाउनु पर्यो ब्याङ्क ब्यालेन्स। डिपेन्डेन्टको केसमा चाहिँ यदि तपाई डिपेन्डेन्टसँगै आउँदै हुनुहुन्छ या ट्युसन फी तिरेर आउँदै हुनुहुन्छ, डिपेन्डेन्टसँगै आउँदै हुनुहुन्छ भने चाहिँ डिपेन्डेन्टको चाहिँ ब्याङ्क ब्यालेन्स चाहिँ कति देखाउनु पर्यो भन्दाखेरि 78,636 DKK 2024 लेभलमा देखाउनु पर्यो भनेर क्लियरली वेबसाइटमा पनि मेन्सन गरेको छ। तपाईहरुले त्यहाँ गएर पनि फ्याक्ट चेक गर्न सक्नुहुन्छ हैन। त्यो लिङ्क चाहिँ म तपाईहरुलाई तल डिस्क्रिप्सनमा हालिदिन्छु, गएर एकपल्ट फेरि तपाईहरु पनि स्टडी गर्नुहोला। यदि तपाईको डिपेन्डेन्टसँगै तपाईले आफ्नो बच्चालाई पनि ल्याउन चाहँदै हुनुहुन्छ भने डिपेन्डेन्ट र बच्चाको मात्रै ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ। डिपेन्डेन्टको देखाउँदाखेरि 78,636 DKK देखाउनु पर्छ भने डिपेन्डेन्ट विथ चाइल्ड ल्याउँदाखेरि चाहिँ 94,338 देखाउनु पर्ने हुन्छ 2024 लेभलमा है। अब सबैजनाको एउटा मेजर क्वेसन के हुन सक्छ भने कति दिनसम्म ब्यालेन्स होल्ड गर्ने, कति दिनसम्म होल्ड गरेर कति टाइमसम्म चाहिँ तपाईहरुले राखिराख्नु पर्यो, भिजा नआउन्जेल राख्ने हो कि एक दिन मात्रै निकाले हालेर पैसा हालेर अनि त्यस पछाडि ब्यालेन्स सर्टिफिकेट या ब्याङ्क स्टेटमेन्ट निकालेर चाहिँ तपाईहरुले पैसा फेरि कसैको बरो गर्नु भएको छ भने फिर्ता गरिदिने हो कि के गर्ने हो, त्यो कुरा चाहिँ तपाईहरुलाई एकदमै क्युरियस भइराख्नु भएको होला तपाईहरु हैन। अब म यही कुरा भन्न जाँदैछु। फर्स्टमा त म तपाईहरुलाई के भन्छु भने ब्याङ्क स्टेटमेन्ट देखाउँदाखेरि या ब्याङ्क ब्यालेन्स सर्टिफिकेट देखाउँदाखेरि दुई चारवटा कुराहरू चाहिँ छुटाउनै नहुने कुराहरू के छ भने फर्स्टमा चाहिँ तपाईको डेट अफ स्टेटमेन्ट चाहिँ क्लियरली मेन्सन हुनु पर्यो हैन। अनि सेकेन्डमा तपाईको फुल नेम क्लियरली मेन्सन हुनु पर्यो। थर्डमा तपाईहरुको ब्यालेन्स चाहिँ कति छ भनेर डिकेकेमै देखिने गरी चाहिँ नेपालीमा र डिकेकेमा दुइटै हुने गरी चाहिँ तपाईले ब्यालेन्स देखिएको हुनु पर्यो ब्यालेन्स सर्टिफिकेटमा। फोर्थमा चाहिँ तपाईले त्यो करेन्सी मैले अघि भनिहालेँ तपाईलाई, डिकेकेमा पनि देखिनु पर्यो करेन्सी अनि एनपिआरमा पनि करेन्सी देखिनु पर्यो। सपोज दुईटा ब्याङ्कमा खाता छ, सपोज तपाईको एउटा नोबेल ब्याङ्कमा खाता छ, अर्को ग्लोबल आइमीको ब्याङ्कमा खाता छ अरे सपोज हैन, कमर्सियल ब्याङ्क। अनि मैले अर्को एउटा कुरा भन्न के छुटाएँ भने ब्यालेन्स देखाउँदाखेरि चाहिँ ए क्लास कमर्सियल ब्याङ्कबाट मात्रै देखाउनु होला, अरू यिनीहरूले एक्सेप्ट गर्दैन है। ए क्लास कमर्सियल ब्याङ्कबाट मात्रै ब्यालेन्स देखाउनु होला, जुनसुकै ब्याङ्क चुज गरे नै हुन्छ। ए क्लास कमर्सियलमा ए यसमा होइन यसमा मात्रै देखाउनुपर्छ भन्ने हुँदैन हैन, जुनसुकै ब्याङ्कबाट देखाए नि हुन्छ तपाईहरुले। तर जस्तै सपोज तपाईको नोबेल ब्याङ्कमा खाता छ अनि त्यस पछाडि तपाईको ग्लोबलमा खाता छ, तपाईको दुईतिर ब्यालेन्स छ अरे। सपोज 50,000 DKK जतिको अमाउन्ट चाहिँ तपाईसँग ग्लोबलमा छ अरे, 50,000 DKK को अमाउन्ट चाहिँ तपाईसँग नोबेलमा छ अरे, टोटलमा 1 लाख सपोज देखाउनु पर्ने छ अरे हैन। त्यो केसमा चाहिँ तपाईले दुईतिरैबाट ब्यालेन्स सर्टिफिकेट राखेर हैन दुईटा ब्यालेन्स सर्टिफिकेट अपलोड गर्न पनि सक्नुहुन्छ क्या। तर एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने तपाईहरुले त्यो ब्यालेन्स सर्टिफिकेट निकाल्दाखेरि चाहिँ एकै दिनको ब्यालेन्स सर्टिफिकेट हुनु पर्यो। आज एक दिन एउटा ब्याङ्कबाट निकालेर भोलि अर्को दिन अर्को ब्याङ्कबाट निकालेको सर्टिफिकेट हुनु भएन, एउटै डेटमा चाहिँ इस्यु भएको हुनु पर्यो त्यो ब्यालेन्स सर्टिफिकेट। यो कुरा चाहिँ तपाईहरुले एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ हैन। अनि अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईहरुले बुझ्नुपर्ने कुरा के हो भने ब्यालेन्स सर्टिफिकेट चाहिँ निकालेको 30 डेजसम्म भ्यालिड हुन्छ हैन। त्यो 30 डेजभित्र चाहिँ तपाईहरुले भिजा लज गरिसक्नु पर्यो क्या ब्यालेन्स सर्टिफिकेट निकालिसके पछाडि। लास्टमा म तपाईहरुलाई के भन्न चाहन्छु भने तपाईहरु एकदमै कन्सल्टेन्सीको चक्करमा नपर्नुहोस्। यहाँ आउनलाई एकदमै सजिलो छ, आफैले अप्लाई गरेर पनि आउन सक्नुहुन्छ हैन। जस्तै ब्यालेन्सै देखाउँदाखेरि पनि मेरो साथीको फ्याक्ट भन्दैछु है म तपाईहरुलाई, मेरो साथीको ब्यालेन्स देखाउँदाखेरि उसको कन्सल्टेन्सीले ब्याङ्क ब्यालेन्स मिलाइदिएको हैन, अनि एक दिन राखेर आउनुपर्ने ठाउँमा उसलाई चाहिँ डर देखाइदिएर भिजा नआउन्जेलसम्म भनेर भन्थ्यो, फेरि भिजा पनि 2 महिनापछि मात्रै आइदियो। 2 महिनाको ब्याज नै अराउन्ड 2.5 लाख, 2 लाख 2.5 लाख राख्न लगाएको थियो क्या।
लाइक स्टुडेन्टको पनि ब्यालेन्स राख्न लगाएको थियो अनि डिपेन्डेन्टको पनि ब्यालेन्स राख्न, लाइक 32 to 32 lakh जतिको ब्यालेन्स चाहिँ 2 महिनासम्म होल्ड गरेर राख्न लगाएको थियो। अनि त्यसको डेली ब्याज तपाईँहरूलाई थाहा छ नि कति हुन्छ भनेर। 2-2.5 लाख बचाउनु छ भने चाहिँ प्लिज मेरो भिडियोलाई फलो गर्नु होला, होइन। अनि मैले तपाईँलाई पुरानो भिडियोहरूमा पनि सबै कुरा कसरी आफै प्रोसेस गर्ने, होइन, कसरी सबै थोक आफै गरेर यहाँ डेनमार्क आउन सकिन्छ भनेर सबै कुरा एक्सप्लेन गरेको छु। मेरो पुरानो भिडियोहरू पनि हेर्नुहोला। अनि यो भिडियोमा त मैले तपाईँहरूलाई ब्यालेन्स कति देखाउने भनेर भने। अब म नेक्स्ट भिडियोमा तपाईँहरूलाई भिजा लज आफै कसरी गर्ने घर बसेर भनेर सिकाउँछु, होइन। त्यतिन्जेलसम्मको लागि मेरो भिडियो यदि लास्टसम्म हेरेर मन पराइदिनु भएको छ भने प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि आफ्नो साथीहरूसँग पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि तपाईँको साथीहरूलाई पनि 1 देखि 1.5 लाख कन्सल्टेन्सीको प्रोसेसिङ फी जोगाउनलाई हेल्प गरिदिनु होला। See you in the next video. Take care. Bye bye.